नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ संसदको कानुन न्याय तथा मानवाधिकार समितिकी सदस्य एवं जसपा की केन्द्रीय सचिव रञ्जुकुमारी झा। उहाँसँग हामी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएसँगै अब नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने अवस्था बनेको हो। के अब पीडितले न्याय पाउने गरी यो विधेयकले काम गर्ला? खास गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगसँग सम्बन्धित विषय, त्यो आयोग बनाउने विषयमा संसद अब कसरी अगाडि बढ्छ र उहाँ सत्ता पक्षको पनि भएको हुनाले यो आयोगमा राखिने मान्छेहरू कस्ता छान्ने तयारीमा सत्ता पक्ष रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै जसपा नयाँ राजनीतिक दल, यो राजनीतिक दलले गरिरहेका गतिविधिहरू र जसपामाथि लागेको आरोप, जसपा नेपालले लगाएको आरोप, नेकपा एमाले र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उक्साहटमा यो पार्टी विभाजित भएको र एमालेसँग सहकार्य हुँदै एकताको बाटोमा अघि बढेको आरोप छ। यो आरोप के हो, यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छु। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
म सुरुमा पार्टीबाट कुरा गर्छु, तपाईँलाई पार्टीको सचिवको रूपमा कुरा गर्छु। नेकपा एमालेसँग तपाईँहरूको एकता कहिले अब? यहाँबाट सुरु गरेँ।
मलाई त थाहा भएन, मलाई मिडियाकै साथीबाट अहिले थाहा हुँदैछ र मलाई धेरैजनाले पनि यो क्वेसन गरिराखेको छ। अब कहाँ पार्टी फुट्नु, पार्टी नयाँ खुल्नु मतलब कुनै पार्टीमा मर्ज हुनलाई त होइन नि। अब यस्तो कुराहरू बोलिराख्ने व्यक्तिहरू जो हुनुहुन्छ नि, अब उहाँहरूकै तजबिजमा यो कुरा निर्भर गर्छ।
जसपा नेपालको केन्द्रीय बैठक बसिरहेको छ, त्यहाँ बहस चलिरहेछ।
छ थाहा। हजुर।
एमालेसँग एमाले पृष्ठभूमिका नेताहरूको बाहुल्यता रहेको जसपा हामीबाट विभाजित भएर गए, अब एमालेसँग मिल्दैछन्। त्यसकारण आगामी दिनमा मधेसमा अर्कै रणनीति बनाउनुपर्छ भनेर उहाँहरू छलफल गरिरहनु भएको छ क्या।
होइन, त्यो त उहाँहरूको एउटा के भन्नु चालै छ कि खास गरेर कुनै न कुनै रणनीतिको लागि अब नयाँ कुराहरू रिमरको रूपमा उडाउनु पर्यो। अब जस्तै हाम्रै पार्टी जुन बेला फुट्यो नि, यो गत वैशाखको 24-25 गतेतिर, त्यो बेला त यस्तो पनि रुमर उड्यो कि यसलाई त माओवादीका अध्यक्ष अथवा एमालेका अध्यक्षले मिलेर फुटायो। तर यो कुरा जो व्यक्ति यो कुरा बोल्यो त्यो व्यक्ति यो सोचेन कि किन आफ्नो के कमजोरीले पार्टी फुट्यो, किन त्यही पार्टीको शीर्ष नेता अशोक राई भनेको त शीर्ष नेता थियो, त्यहाँ समेतका सांसदहरूले पार्टी फुटाउनु भनेको त उहाँहरू आफै सोच्नु पर्ने थियो।
जसले उपेन्द्र यादवले जसलाई कार्यवाहक अध्यक्षको जिम्मा दिएर जानुभयो, राजेन्द्र श्रेष्ठ, उहाँले फुटाउनु भयो।
त्यति मात्रै होइन कि उहाँले मन्त्री, बहालवाला मन्त्री होइन, वन मन्त्री थियो उहाँ त्यो बेला, जो व्यक्ति फुटेर यता आउनुभयो र कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो तपाईँले अहिले नाउँ लिनुभएको व्यक्ति, वरिष्ठ नेता हुनुहुन्थ्यो अशोक राईजी। अनि उहाँहरूले पार्टी किन अलग गर्नुभयो त्यो कुरा त उहाँ आफै सोच्नुपर्ने थियो। त के छ भने मान्छेको कस्तो सोच हुन्छ नि, आफू के गल्ती गर्दैछु त्यतातिर देख्दैन कोही, अरूले के गर्दैछ त्यता बढी देख्छ। यो बार बार म संसदमा पनि उठाएको छु यो कुरा र अहिले यहाँको मिडियामा पनि राख्न चाहन्छु। मेरोबाट के कमी कमजोरी भयो, मबाट के गल्ती भयो यता सुधारौँ, यसको समीक्षा गरौँ, त्यतातिर जाँदैन। अरूको नाउँ लगाउन सजिलो हुन्छ। त्यसमा पनि के भयो, त्यो बेलाको निवर्तमान प्रधानमन्त्रीजीले पनि कतै कुनै भाषणमा अलिकति स्लिप पनि गर्नुभएछ, मैले पनि मिडियाबाट थाहा पाएँ। उहाँले त्यो स्लिप गरेको आधार मानेर
उहाँले के भन्नुभएको थियो भने सरकार टिकाउनको लागि के के गर्नुपर्छ गरिन्छ, अहिले हामीले के गर्यौँ देखिहाल्नुभयो भनेको तपाईँहरूलाई विभाजित गऱ्यौँ भन्नुभएको।
त्यो उहाँले साथ होइन, त्यो उहाँले विभाजित गर्नुभएको छैन, तर उहाँले त्यो बोल्दाखेरि अब के मकसदले बोल्नुभयो त्यो उहाँको तजबिजको कुरा हो। तर यसलाई आधार मानेर जुन अहिले भन्नुभयो जसपा नेपालका अध्यक्षले यस्तो यस्तो ब्लेम लगाउँदै हुनुहुन्छ, यसमा मलाई लाग्दैन सच्चाइ छ। तर आउने दिनमा को के देखिया छ, उहाँकै पार्टी कता जान्छ केही थाहा छैन नि, कुन पार्टी कता जाला थाहा छैन नि। अहिले संविधान संशोधनको कुरा उठिया छ, भरे थ्रेसहोल्डको कुरा उठ्यो भने संविधान बनाउँदाखेरि हामी 5% थ्रेसहोल्डको कुरा उठाएको थियो। त्यो बेलामा नेकपा एमालेको एउटा सांसदको नाताले संविधान बनाउँदै थियो र 5% थ्रेसहोल्डको कुरा थियो। तर यही मधेसवादी दलहरूको आन्दोलन र केही दलहरूको, साना दलहरूको डिमान्डको कारण 3%मा हामी झऱ्यौँ। अब के ठेगान फेरि यदि संशोधन भएर 5 या 7 या 10मा गयो भने बहस चलिराखेको छ।
10को बहस चलिरहेको छ। प्रत्यक्ष उम्मेद्वारको जमानत जफत 10% नल्याए हुने, तर समानुपातिकमा 3% सुहाएन भनिरहनु भएको छ।
त्यही कुरा अहिले उठिराखेको छ। यदि त्यही कुरालाई लागू गर्यो भने अब राष्ट्रवादी दल नहुने दलहरूले त विचार गर्नै पर्ने अवस्था आउँछ र त्यो अवस्थाको मतलब अहिलेदेखि हामी एजम्सन गर्ने त्यो पार्टी त्यहाँ मिल्छ, त्यो पार्टी त्यहाँ मिल्छ भन्न मिलेन।
अब जहाँसम्म तपाईँले भन्नुभयो नेकपा एमालेका अधिकतम व्यक्तिहरू यो फुट्नेमा छ भने मलाई त डाइरेक्टै सबैले भन्छ नेकपा एमालेका पूर्व मान्य रञ्जु झा अहिले त्यहाँ गएछ, मान्य भएछ, यति दिनदेखि अशोकजीहरू खोज्दा खोज्दै पनि किन फुटेन, रञ्जुजी गएपछि त इमिडिएटली काम भयो। अब मैले बुझ्छु कहिलेकाहीँ कि म यति पावरफुल मान्छे हुँ, आफूलाई त्यो पनि कहिलेकाहीँ लाग्छ कि, तर यो कुरा सत्य होइन।
सम्भावना छैन।
अब अहिले म भन्न सक्दिनँ यो कुरा।
तर यसो हेर्दाखेरि के आरोप पनि लाग्छ तपाईँहरूलाई, 7 जना सांसद हुनुहुन्छ होइन, अनि सरकारमा कङ्ग्रेस र एमाले बाहेक अरू दुईटा दल सहभागी छन्, अब तिनवटा भनौँ न, अब तपाईँको दल अर्को अहिले नयाँ राज्य मन्त्री सहित 4वटा दल सहभागी छन्, तर तपाईँहरूलाई 2वटा मन्त्रालय, त्यो पनि राम्रा राम्रा काम पर्फर्मेन्स देखाउन सक्ने मन्त्रालय, खानेपानी मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय प्राप्त गरेर केपी ओलीले बढी उदारता देखाउनु भयो तपाईँहरूप्रति भन्ने आरोप पनि छ।
हाम्रो दल समेत तिनवटा दल, अहिले त चारवटा भयो। होइन, उदारता त उहाँलाई देखाउनु पर्ने नै थियो, किनभने हाम्रो पार्टी भर्खर फुटेको पार्टी थियो, भर्खर उब्जेको पार्टी, भर्खर जन्मिएको पार्टी। यसलाई अलिकति स्ट्रेन्थ हुनलाई, यो पार्टीलाई अलि सर्भाइभ गर्नलाई, पार्टीलाई दह्रो बनाउनलाई उहाँले जुन उदारता देखाउनु भयो त्यो एकदम राम्रो काम गर्नुभएछ।
त्यही त, तपाईँहरूको पार्टी दह्रो बनाउनलाई उहाँले उदारता देखाउनु पर्ने कारण के त?
अब त्यो त यस्तो छ कि अब जब सहकारीमा जान्छ मान्छे तब त सबै आफ्नै हुन्छ नि। अहिले त हामी साथ दिएका छौँ नि, हामी त त्यो बेला जुन बेला प्रचण्डजीको सरकार थियो त्यही बेला हामी त्यसै कारणले नै पार्टी बन्यो कि उहाँको सरकार नढलोस्। त्यो बेला पनि एमाले माओवादीकै सहकारीमा थियो नि पार्टी सरकार, यही दुइटैको गठबन्धन थियो नि त्यो बेला पनि। त्यसकारण हामी त त्यसरी गएँ, तर त्यो सम्भव भएन। अब के कारणले एक्सिडेन्ट भयो, तर त्यस कारणले भए तापनि हामीप्रतिको जुन सद्भाव थियो, चाहे माओवादी पक्ष होस् चाहे एमाले पक्ष होस्, वामपन्थी पक्ष भनौँ न, उहाँहरूको सद्भाव जुन थियो त्यो अहिले पनि छ, भोलि पनि हुनसक्छ, हिजो पनि थियो। त्यस कारण यसलाई हामी गलत रूपमा नलिउँ, सद्भावको रूपमा लिउँ।
यो सद्भावको रूपमा मात्रै लियौँ।
र दुईवटा जुन तपाईँले भन्नुभयो मन्त्रालय दियो, पार्टी त असन्तुष्टै थियो कि दुईवटा मन्त्रालय धेरै जस्तै अब पाउनु पर्ने थियो विकासी मन्त्रालयहरू, त्यस्तो त पाएन। तर काम गर्ने मन्त्रालय त हो, तपाईँले भने जस्तै गर्न सक्यो भने राम्रो काम गर्ने, पर्फर्मेन्स देखाउने मन्त्रालयहरू हो।
जस्तो अब यो सरकारको एक महिना पुरा भयो, नयाँ सरकार गठन भएको होइन, एक महिना हेर्दाखेरि होइन, खुट्टै हेर्दा चाल पाइयो भन्छन् नि होइन, यो सरकारको एक महिनाको काम कारबाही, प्रधानमन्त्रीदेखि मन्त्रीहरू, तपाईँकै पार्टीका 2 मन्त्री र बाँकी अन्य मन्त्रीहरूको काम कारबाही, जनताले आशा अपेक्षा, यो आशा जगाउने किसिमले यो सरकार अगाडि बढाए जस्तो देखिन्छ?
अब अहिले एक महिना मात्रै भएछ, 100 दिनको पिरियड हेरौँ। मेरो त त्यही छ, 100 दिन कम्तीमा हेर्नुपर्छ सरकारको कार्यकाललाई, 100 दिन हेर्नुपर्छ। 100 दिनको पिरियड हेरेपछि यदि केही उपलब्धिमूलक अथवा परिणाममुखी अथवा जनतामुखी अथवा जनताले ओनरसिप लिने गरी काम भएन भने त्यसपछि हामी केही भनौँला बोलौँला, संसददेखि सडक, सडकदेखि यहाँको मिडिया।
अहिलेलाई कमेन्ट गर्ने बेला भएको छैन।
अहिले म जस्ताले कमेन्ट गर्न मिलेन।
ठिक छ। अब शान्ति प्रक्रियाको काम तपाईँहरूले टुङ्ग्याउनु भएको छ समितिबाट। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले जसरी टुङ्ग्यायो त्यो चिज संसदबाट पारित भइसक्यो। अब एकाएक यत्रो लामो समय 18 वर्षसम्म रुमल्लिएको विषय एकाएक यो सहमतिमा पुग्यो नि, मान्छेले आश्चर्य मानेका छन् क्या, कसरी यो सम्भव भयो, केले काम गर्यो, कुन रसायनले चाहिँ त्यसलाई जोड्ने काम गर्यो? तीन थरी ध्रुवमा फर्केका कङ्ग्रेस, एमाले, माओवादीलाई कसरी मिलाउन सकियो, यो भयो कि एक सहमति कसरी भयो?
बहुत राम्रो क्वेसन गर्नुभयो तपाईँले। जुन जिज्ञासा राख्नुभयो यो बाहिर पनि जिज्ञासा मसँग व्यक्तिगत पनि र अन्य मान्यहरूसँग पनि राखिराखेको जिज्ञासा हो। राम्रो कुरा गर्नुभयो। यो एकाएक भएको होइन, यो हाम्रै समितिमा त लगभग 16 महिना 15 महिना कम्प्लिट भइसकेको थियो, 16 महिनामा हामी टेकिसकेका थियौँ। र पटक पटक यति बृहत छलफल, हामी धेरै विधेयकमा बृहदै छलफल गर्छौँ, तर यसको अलिकति स्पेसिफिक भएर धेरै बृहद उपसमिति बनाएर, उपसमितिको म आफै सांसद, तपाईँसँग आएर पहिला पनि म इन्टरभ्यू दिइसकेको छु।
उपसमितिमा तपाईँ नै हुनुहुन्थ्यो।
गहन रूपमा अहोरात खटेर यो ऐनलाई हामीले समृद्ध बनाए। र 11th आवरमा फेरि के भएछ भने यो ऐनको प्रकृति हेर्दाखेरि राजनीतिक सहमतिको आवश्यकता देखियो। हामी समितिका मान्य, हामी राजनीतिक सहमति प्रतिबद्धताको आवश्यकता देखेपछि हामी जति गरे पनि आखिर निष्कर्ष अथवा नेगोसिएटको काम आखिर राजनीतिक समितिका शीर्ष नेताहरूकै हातमा छ।
प्रतिबद्धताको आवश्यकता देखियो।
त्यसकारण बाहिरबाट पनि सपोर्ट मिल्यो, समितिले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्यो र समितिभित्र सबै स्टेक होल्डरहरूको पनि आवाजलाई हामीले त्यहाँ सम्बोधन गरे। अब फाइनल गर्नलाई जुन चारवटा बुँदा मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, त्यो चारवटा बुँदालाई हामी लिएर अब कसरी जाँदाखेरि तिनवटा कार्यदलै बन्यो। त्यो कार्यदलभित्र एउटा एमाले, एउटा कङ्ग्रेस, एउटा माओवादी, तिनजना शीर्ष दलका, मतलब के भनौँ भने प्रमुख दलका तिनजनाको कमिटी बनेर यसलाई फाइनल गर्दा र अहिलेको वर्तमान त्यहाँ अहिले गृहमन्त्रीजी नै हुनुहुन्छ र पहिला हाम्रो समितिको उहाँ सदस्य पनि हुनुहुन्थ्यो।
प्रमुख दलका।
र उहाँ तिनजनाको टिमले यसलाई धेरै होमवर्क र कानुन मन्त्रीसहित होमवर्क गरेर सकाएर मलाई लाग्छ विदिन यो मन्थभित्रको कुरा हो र एक महिना सरकारको पनि भएछ। र अहिले हाम्रो जुन वर्तमान प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँको इन्टेन्सन पनि गुड, विगतका प्रधानमन्त्रीहरूको पनि इन्टेन्सन गुड, जस्तै शेरबहादुरजी अथवा प्रचण्डजी, अनि तिनजनाको इन्टेन्सन गुड भयो र तिनजनाको त्यो समितिले पनि राम्रोसँग होमवर्क गर्यो। अरू कुरा त सबै समितिले गरिसकेका थियो। त्यसकारण र बाहिरबाट पनि के थियो भने पीडित पक्षहरू पनि, पीडित पक्ष त यतिसम्म पनि भनेर जस्तो ऐन छ त्यस्तै ल्याइदिनुहोस्, जे छ त्यही ल्याइदिनुहोस्,
पीडितहरू त्यति धेरै निस्सासिसक्नु भएको थियो।
आतिसक्नु भएको थियो, जे छ त्यही ल्याइदिनुहोस्। तर पनि शीर्ष नेताहरू र समिति यतिकै ल्याउनु भएन, गम्भीरतापूर्वक यसलाई, किनभने यसलाई त अब निष्कर्षमा पुर्याउनु छ। त्यति होमवर्क गरेर यो समितिभित्र आयो, पास भएर उहाँहरूकोबाट
अहिले तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीज्यू एकदमै गुड, पूर्व प्रधानमन्त्री गुड इन्टेन्सन, यो प्रति पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री निवर्तमान यसअघिका प्रधानमन्त्रीको पनि इन्टेन्सन एकदमै राम्रो तपाईँले भन्नुभयो नि।
इन्टेन्सन यसप्रति गुड।
यो इन्टेन्सन राम्रो भएर आयो वा प्रचण्डले चाहिँ मेरो टाउकोमा राजनीतिक कुरा क्या, तपाईँ त अब एमालेदेखि यहाँसम्मको राजनीति धेरै बुझ्नुभयो मान्छे, मेरो टाउकोमा हरेक दिन बिहान उठ्दा तरबार झुन्डिराखेको हुन्छ, बेलुका सुत्ने बेलामा पनि तरबार मैसँग सुतिरहेको हुन्छ मेरो टाउको माथि। त्यो चिन्ता, त्रास, त्यो मानसिक दबाव र अन्तर्राष्ट्रिय रूपमा भोलिका दिनमा पर्न सक्ने असर प्रभावलाई बुझेर प्रचण्ड चाहिँ लोयल हुनुभएको हो वा तपाईँले भने जस्तै गुड मात्रै भयो?
होइन, यो कुरा म मान्दिनँ। त्यो तरबार झुन्ड्या छ अथवा के छ त्यो मलाई थाहा पनि थिएन, अहिले सुने।
माओवादीका नेताहरू अक्सर भाषणमा त्यो भन्थे नि,
अब माओवादीका त्यो बोल्ने शब्दहरू होला, तर यो त राष्ट्रिय एजेन्डा हो नि, यो कुनै व्यक्ति अथवा कुनै पार्टीको एजेन्डा होइन कि यो राष्ट्रिय एजेन्डाको रूपमा तिनटै शीर्ष नेताले स्वीकार्नु हो र तिनटै शीर्ष नेतालाई त्यो बेलासम्म अब पनि बाध्य नभएर नहुने भयो। अन्तर्राष्ट्रिय दबाब थियो, यो म मान्छु, पीडितको दबाब थियो त्यो म मान्छु, तर अरू कुरा म भन्न सक्दिनँ। पीडित र अन्तर्राष्ट्रिय दबाब पनि थियो कि अब छिटो यो ऐन पारित होस् र त्यो सँगसँगै हाम्रो समितिको पनि दबाब थियो। हामी मान्नेहरूले यति काम गरे परिणाम देखिराखेको थिएन, त्यस कारण तपाईँहरू जस्ता मिडियाले त हामीलाई पनि हैरान गरेका थियो।
हरेक दिन सङ्क्रमणकालीन न्यायको निरूपणका लागि बैठक कानुन समितिको भनियो।
बैठक पनि अनि हामीलाई बाहिरबाट पनि धेरै दबाब थियो, मिडियाहरूले पनि तपाईँहरूको कानुन किन बनिराखेको छैन, त्यस कारण हाम्रो पनि दबाब थियो। यी सबैको सहकार्य भएपछि समयको प्रतीक्षा थियो र त्यो समय पनि कुन दिन आउँछ त्यो थाहा हुँदैन। त्यो दिन गुड डे भन्छ नि, त्यो समय राम्रो थियो र उहाँहरूले जुन स्वीकारेर उहाँहरूको जुन प्रतिबद्धता जाहिर भएर आयो नि ड्राफ्ट कानुन मन्त्रालय थ्रु हाम्रो समितिमा, र हाम्रो समिति पनि तुरुन्तका तुरुन्त थाहा पाउन बित्तिकै सभापति आफै त्यसमा इन्भल्भ हुनुहुन्थ्यो, थाहा पाउन बित्तिकै त्यो बिहिबारको बैठकमा हामी बुधबारको मिडियाबाट थाहा पाएँ कि तिनटै शीर्ष नेता बिचमा सहमति भयो यो ऐनमा है। अनि बुधबार राति न्युजले थाहा पाएँ, बिहिबार बिहानै हाम्रो 11 बजे बैठक बस्यो। सर्वसम्मतिले
बिहिबार तपाईँहरूले पारित गर्नुभयो।
कोही यसमा विमति देखाउने ठाउँै थिएन, किनभने हामी त उपसमितिबाट पनि सर्वसम्मतिले पारित गरिसकेका थिएँ र फुल समितिमा पनि पटक पटक छलफल चलिसकेका थियो। त्यसकारण सर्वसम्मतिले हाम्रो समितिले पारित गर्यो र हिजो अस्तिको बुधबार टेबुल भयो, मङ्गलबार टेबुल भयो, हिजो बुधबार पारित भयो संसदबाट।
भनेको अब जुन हिसाबले पारित भयो संसदमा नेताहरूले सम्बोधन गर्नुभयो नि यही विषयमा, अब ठुला दलका नेताहरूले यसको चाहिँ अपनत्व ग्रहण गर्नका लागि तछाड मछाड गरेर देखिहाल्नुभयो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो पारित हुनुलाई सबभन्दा बढी सफलताको रूपमा लिनुभएको छ। प्रचण्डले मन खुम्चाइ खुम्चाइकन उहाँको भाषणबाट थाहा हुन्छ नि होइन, यो सरकारलाई धन्यवाद दिनुभएको छ, शेरबहादुर देउवाले पनि बोल्नु भएको छ र साना दलका नेताहरूले माधव कुमार नेपाल लगायतका नेताहरूले यसमा चाहिँ हामीलाई बाइपास गर्न खोजियो कि भनेर चाहिँ आशंका नै गर्नुभएको छ। भनेको यो जसरी जुन रूपमा पारित भयो नि, शीर्ष तहबाट सहमति भएर तपाईँहरूले हतार हतार समितिबाट जुन हिसाबले सर्वसम्मतले पारित गर्नुभयो, संसदबाट पनि सर्वसम्मत भयो। अन्तिममा चाहिँ शीर्ष नेताहरू बिच यसको चाहिँ अपनत्व ग्रहण गर्ने होड चलाएको छ नि होइन, मेरा कारण मेरा कारण, यो पारित भएको कसका कारण?
पारित त भएको छ सबैको कारण, संसददेखि सरकार, सरकारदेखि नेता, हैन, तिनटैको लिगेसी छ। तर तपाईँले भने जस्तै हिजोको बोलाइमा अलिकति फरक फरक जुन आयो नि प्रस्तुतिको आभास, त्यो नआउँदा नै राम्रो हुन्थ्यो। तर आयो त्यो, अब के भनौँ, मलाई के लाग्छ कहिलेकाहीँ ठुला नेताहरूलाई ठुलै भएर बोल्नुपर्छ कि हैन, मपाई गरेर बोल्नु हुँदैन। कुनै पार्टीको शीर्ष नेताहरू त्यसलाई उदारै भएर बोलिदियो भने झन् राम्रो हुन्थ्यो, चाहे त्यो जो होस्, वर्तमान होस् कि निवर्तमान होस्, मलाई त्यसमा कसैप्रति उ छैन। तर जति उदार भएर हामी राजनीति गर्छौँ, जति उदार भएर हामी बोल्छौँ, जनता माझमा त्यति हाम्रो के भन्छ लोकप्रियता बढ्छ, मैले बुझेको छु।
तर नेताहरूको सोचाइ चाहिँ साँगुरो देखियो नि,
त्यसकारण तर सानो मन नराख्नु पर्ने हो राजनीतिमा। तर अब त्यो देखिराखेको अवस्था त हामी सबैले आभास त गरिराखेकै छौँ। तर मलाई लाग्छ यो तत्कालिक थियो, दीर्घकालीन तत्कालिक मात्रै हो।
होइन? त्यसो हो भने अब द्वन्द्व व्यवस्थापनको विषय, 18 वर्षदेखि अल्झिएको द्वन्द्वको अन्तिम किस्ता, प्रधानमन्त्रीले भन्नुभयो अन्तिम किस्ता, यो अन्तिम किस्ता व्यवस्थापनको काम होइन।
हजुर, एकदम सही, एकदम हो,
अब द्वन्द्व व्यवस्थापनको काम तपाईँ त राम्रोसँग कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, त्यो समितिमा सबभन्दा धेरै सक्रिय तपाईँ नै हुनुहुन्छ।
बुझेको छु
द्वन्द्व व्यवस्थापनमा हामी अब त्यही अन्तिम किस्ता निरूपणतिर पुग्छौँ, सहजै रूपमा पुग्लौँ?
एकदम। होइन, एकदम सही कुरा भन्नुभयो। अहिलेको प्रधानमन्त्री पनि भन्नुभयो यो अन्तिम किस्ता हो, अब यसलाई हामी अब यसपछि केही कल्पनै नगरौँ, यसलाई अवशेष पनि फेरि देशमा द्वन्द्व हुन्छ भने हामी एजम्सनै नगरौँ कि द्वन्द्वको पनि मैले बुझेअनुसार एज ए लको कानुनको विद्यार्थी, द्वन्द्व भनेको कुरा नेभर इन्डिङ कुरा हो।
यसका अवशेषहरू अब यो पछि रहने छैनन्,
जस्तै अहिले तपाईँ म बसिया छु, तपाईँको मनभित्र पनि द्वन्द्व छ, मेरो मनभित्र पनि द्वन्द्व छ। द्वन्द्व शब्द जुन छ नि त्यो सबैभित्र छ, तर उसको प्रकृति जुन छ त्यो फरक छ।
फरक छ।
जस्तै हामी कहाँ भएको द्वन्द्व, अन्य देशमा भएको द्वन्द्व, अन्य देशमा भएको युद्ध, हामी कहाँ भएको युद्ध फरक छ कि त्यसको प्रकृति अनुसार, सिनारियो अनुसार, के भन्छ अरे समय अनुसार, परिणाम अनुसार फरक छ। जहाँसम्म तपाईँले क्वेसन गर्नुभयो द्वन्द्वको व्यवस्थापनको, अहिले हामी व्यवस्थापनको मात्रै अब कुरा गर्नुपर्ने भएछ। ऐन त राम्रो बनाए, हिजोको ऐनभन्दा धेरै ब्रडरली ऐन आएको छ, ऐनमा कतै शङ्का गर्ने ठाउँ छैन मैले बुझेअनुसार। तर फेरि म के भन्छु, 100% हामी भगवान्लाई त सत्य मान्दैनौँ भने यो ऐनलाई कसरी सत्य मान्ने? संविधानभित्र त्रुटि हेर्दैछौँ जो कि सर्वोत्कृष्ट संविधान भने त्यसमा पनि त्रुटि अहिले पाइराखेको छु।
संविधान
जब अभ्यासमा आयो, प्र्याक्टिसमा आयो अनि थाहा पाएँ त्यसको कमी कमजोरी। त्यस्तै यो ऐन यो कागजको एउटा दस्तावेज हो। यो ऐन जब प्र्याक्टिसमा आउँछ, कार्यान्वयनमा आउँछ, तब त्यसको कमी कमजोरी हामीलाई अवगत हुन्छ। तर अहिले मलाई सोध्नुहुन्छ भने यो ऐनभित्र धेरै राम्रो कुराहरू आएको छ, द्वन्द्व के भन्छ अरे पीडित मैत्री कुराहरू आएको छ, पीडितलाई राहत दिने कुराहरू आएको छ। त्यसकारण
अब यहाँ पीडितलाई राहत दिने, पीडित मैत्री भनिरहँदाखेरि एउटा चाहिँ मेलमिलापमा पीडितको सहमति अनिवार्य विषय, यो राम्रो भनिएको छ।
एकदम अनिवार्य गरिदियो,
तर कतिपयले के भनेका छन् भने पीडितलाई झन पीडित बनाउने गरी यो मुद्दा राखियो, किनभने पीडितलाई चाहिँ सहमतिका नाममा दबाब दिन सुरु हुन्छ।
छैन, मिल्दैन। स्वेच्छामा, स्वतन्त्रतामा, पीडितको स्वतन्त्रतालाई हामीले स्वीकार गरेका छौँ। पीडितको स्वतन्त्रतामा यदि सहमतिमा गएन भने उसको लागि अदालतको बाटो खोलिदिएको छु। अब गर्नै पर्ने के थियो? मैले बुझेअनुसार यो ऐन, यो कानुन भनेकै फरक किसिमको कुरा हो नि। जेनरल कानुन छ, विशेष परिस्थितिको लागि यो ऐन बन्दैछ नि।
विशेष परिस्थितिको कानुन हो।
टिआरसी भनेको हो ट्रान्जिसनल जस्टिसको कुरा हामी गर्दैछौँ, सत्य निरूपण मेलमिलाप आयोगको कुरा गर्दैछौँ भने यसको लागि त फरकै किसिमले हामीले जानुपर्छ नि, होइन? त्यस कारण कमन ऐन त हामीसँग छ नि, देवानी फौजदारी दुइटै छ। अब जब म एउटा कुरा अझै बढी मार्केटमा उठेको कुरा के छ भने यो कति प्रतिशत छुटको कुरा आयो, सबभन्दा अब घटी सजायको कुरा आयो।
25 घटी सजाय 25% कुरा
घटी सजायलाई म यसरी एक्सप्लेन गर्छु तपाईँलाई। जस्तै हाम्रो अहिले फौजदारी आचार संहिताले के भनेको छ भने कुनै कुनै मुद्दा यस्तो पनि मुद्दा हुन्छ जुनमा महान्यायाधिवक्ता अथवा के भन्छ अरे
सरकारी वकिलको कार्यालय
बेन्चको अथवा सरकारी वकिलको तजबिजमा त्यो 50 देखि 40% पनि घटी सजायको भागीदार बनाउँछ त्यो मुद्दालाई भने यो मुद्दामा 75% को हामी कुरा गर्यौँ भने 50 जब जेनरल कानुनमा हामी गर्छौँ 25 नै यसमा बढी कम गरे, 75 जब 50 जब हामी गर्न सक्ने कानुन थियो, यो नयाँ किसिमको विशेष किसिमको कानुन बनाउँदैछौँ भने यसमा हामी 25 थपेर 75 गऱ्यौँ भने मलाई लाग्दैन यो कुनै अन्याय भयो अथवा कुनै किसिमले पीडितलाई यसबाट अन्याय हुने हो। यति राम्रोसँग खुलेको छ। तपाईँलाई पहिला यो पनि थिएन कि यौन हिंसाका केसहरूलाई 3 महिनासम्मको म्याद थपिदिएको छ। यदि दर्ता हुन सकेका छैन हिजोको त्यो दुईचोटिको आयोगमा भने छैन उजुरी भने त्यो उजुरी लिनलाई 3 महिना ओपन गरिदिएको छ।
त्यो उजुरी आयोग
त्यो उजुरी पनि यदि मानव अधिकार आयोगमा छ, महिला आयोगमा छ, कतै छ भने त्यो सबैलाई एक ठाउँमा ल्याएर राख्नलाई पनि यो ऐनले बोलेको छ। अर्को कुरा अन्य विषयमा पनि त्यो बाहेक पनि कोही उजुरी दिन बाँकी छ भने कोही पीडित त्यसलाई पनि केही म्याद राखिदिएको छ कि त्यहाँ गएर दर्ता गरोस्।
भनेको दुईवटा
अब कुरा के रह्यो भने ऐनभित्र तपाईँ एक एक कुरा हेर्नुहोस्, मलाई लाग्दैन कुनै कुरामा मिडियादेखि कोही सर्वसाधारणले कमेन्ट गर्न सक्छ, तर हामीलाई शङ्का कहाँ छ, मलाई व्यक्तिगत सोध्नुहुन्छ भने शङ्का मलाई कहाँ छ भने त्यो स्क्रुटिङ कमिटी जुन छ, छनौट समिति जुन हामी 5 सदस्य भनेका छौँ, त्यो छनौट समितिको काम कस्तो होला, कस्तो व्यक्ति छनौटमा होला र कस्तो व्यक्तिलाई नियुक्ति प्रक्रियामा लाला, त्यहाँ एउटा हाम्रो शङ्काको घेरामा बस्नुपर्छ र बी एलर्ट भएर त्यसमा हाम्रो समितिले के भनेको छ भने हामी पनि यसमा वाच डगको काम गर्छौँ, हामी पनि यसमा आफ्नो केही न केही
भनेको दुईवटा आयोगका सदस्य र पदाधिकारी चयनका लागि चाहिँ बन्ने छनौट समितिको नियतमाथि चाहिँ अलिकति शङ्का हुने गरी कानुन बन्यो।
पदाधिकारीहरू कस्ता व्यक्तिहरू कानुन बनिया छैन, कानुनमा छैन, हामी व्यक्तिगत रूपमा सोच्न सक्छौँ, किनभने हाम्रो ह्युमन नेचर त्यही छ नि। आखिर ह्युमन नेचर के छ भने राजनीतिकरण गर्ने, व्यक्तिले आफ्नो के भन्छ नातागोताबादमा जाने, यस्ता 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 हाम्रो सोच छ नि। हामी कानुन त राम्रो भने नि बनाए, संविधान त राम्रो छ नि, तर व्यवहारमा हामी त्यो अनुसारको काम गरेका छौँ छैन, त्यो हाम्रो परिणामले देखाउँछ। त्यसकारण मेरो
अब त्यो आयोगको विषय छ नि, दुईवटा आयोग पहिला त्यति धेरै उजुरी परेका छन्, 81,000 भन्दा बढी उजुरी छन् होइन।
हजुर
ती उजुरी व्यवस्थापनको काम गर्नुपर्ने छ। अहिले तपाईँले भन्नु द्वन्द्वमा यौनसँग सम्बन्धित हिंसाको कुरो होइन,
अझै फेरि ल्याउनलाई पनि बाटो खोलिदियो।
अनि बेपत्ताको विषय छ होइन, अङ्गभङ्ग भएका नागरिकको विषय छ, अनि जनयुद्धमा माओवादीको भाषाको जनयुद्ध होइन, सशस्त्र आन्दोलनमा चाहिँ सहभागी भएका ती लडाकुहरू, अयोग्य लडाकुको विषय छ।
एकदम एकदम
यी सबै विषय यो दुईवटा आयोगको जुन परिकल्पना छ 2 वर्षभित्रमा काम सक्ने गरी, 4 वर्षको समयावधि 4 वर्षभित्र सक्ने गरी भनेर भनिएको छ नि।
4 वर्ष
त्यो आयोग तपाईँले अहिले भन्नुभयो नि केही नियतमा शङ्का हुनसक्छ भनेर, त्यो आयोगमा आउने व्यक्तिको नियतमा पनि भर पर्ला नि।
कस्तो छ।
त्यो आयोग चाहिँ अब छनौट समितिले पारदर्शी ढङ्गले होइन सबैको सहमतिमा छान्न सक्छ?
तर हिजो हाम्रो प्रधानमन्त्रीज्यूले बडा राम्रोसँग भन्नुभएछ, यसपालिको आयोगको नियुक्तिमा एकदम पारदर्शी हुन्छ, यसमा कुनै पनि हुन्छ नि टिपेर ल्याएर व्यक्ति राख्ने होइन, व्यक्तिको हरेक किसिमको क्षमता देखेर त्यहाँ हामीले नियुक्ति प्रक्रियामा जान्छौँ भनेर भन्नुभयो, प्रतिबद्ध भएर बोल्नुभयो। त्यसकारण म पनि पूर्ण रूपमा उहाँप्रति विश्वस्त छु। यसपालिको दुईटै आयोगको अध्यक्षदेखि सदस्यसम्म 5 सदस्य हुन्छ, सबैजनाको नियुक्ति जुन हुन्छ त्यो भागभण्डामा जाँदैन, विज्ञहरूलाई ल्याउनुहुन्छ र केही फरक किसिमका एटिच्युड भएका व्यक्तिहरू। त्यसमा त म बार बार बोलेको छु, अलि स्पिरिचुअल, अलिक कन्फ्लिक्टलाई रिसोल्युसन गर्ने, हार्मोनियस रूपमा कसरी जाने, दया, दृष्टि, प्रेम, प्यार, मनोभाव, बुद्धको देशको मान्छे हो हामी, शान्तिको सोच भएका व्यक्तिहरू जस्ता व्यक्तिहरूको त्यहाँ ल्याएर यदि नियुक्तिमा दियो भने उहाँहरूले पीडित मैत्री भएर, पीडितको पीडा मलाई भएछ पीडा, म हुँ पीडित भएर जब हामी कार्यान्वयनमा जान्छौँ अनि केही न केही रूपमा राहत आउँछ। जस्तै पीडित कोही आयो, त्यसलाई कसरी बिहेभ गर्ने, पीडितसँगको बिहेभियर कस्तो गर्ने, त्यो मेन्टालिटी ह्युम्यानिटिज भएको मान्छे होइन, किन पाइँदैन, पाइन्छ।
त्यस्तो मान्छे नेपालमा पाइएला?
मलाई त कहिलेकाहीँ लाग्छ म सांसद नभएको भए मै त्यहाँ जानलाई कोसिस गर्थेँ कि उहाँहरूलाई बरु ढोगेर भए पनि, किनभने मेरो इन्टेन्सन छ गुड, मेरो इन्टेन्सन छ कसरी यो पिस प्रोसेसलाई कसरी इन्ड गरौँ होइन, यो शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउँ, त्यो मेरो इन्टेन्सन छ।
व्यवस्थापन गरौँ। तर तपाईँले यति भनिरहँदाखेरि, तपाईँले त्यो आयोगमै गएर काम गर्ने इच्छा छ भनिरहँदाखेरि मानवाधिकारवादीहरूको यो तपाईँहरूले यो विधेयक पारित गरिसकेपछि मानवाधिकारवादीहरूले केही बुँदामा असहमति जनाउनु भएको छ, पीडित मैत्री भएन, यहाँ पीडकलाई चाहिँ उन्मुक्ति दिने गरी आयो भन्नुभएको छ।
होइन, म भएको भए म गर्थेँ, स्योर गर्थेँ। होइन, दुर्भाग्य के छ यो देशको, यो तपाईँ भन्नुभयो अहिले शब्द मलाई लिने मानव अधिकारवादी जुन भन्नुहुन्छ नि, म केही समय अगाडि, म त्यो बेला सांसद नभएको बेला 64मा चुनाव लडेपछि जब 70मा संविधान बनाउनु आयो त्योभन्दा अगाडिको कुरा म भन्दैछु। म कहिलेकाहीँ मानव अधिकारवादीहरूलाई के शब्द राखेको थिएँ मलाई भन्न मिल्दैन, यो दानव अधिकारवादीहरू भन्थे कि म, किनभने मानव अधिकारका नाउँमा यिनीहरूले कस्ता कस्ता कामहरू गर्थ्यो, के के गर्थ्यो, त्यो बेलाको म कुरा गर्दैछु। म जस्ता मान्छेले एउटा कार्यपत्र लेखेको थिएँ, म तपाईँलाई आज खोल्छु यो कुरा। र त्यो कार्यपत्र लेख्नलाई त्यही अधिकार कर्मीहरूले मलाई भनेको थियो, त्यो लेखेको न मलाई पारिश्रमिक दियो न मेरो कार्यपत्रलाई कुनै किसिमले स्थान दियो। त्यसपछि मलाई यति इरिटेसन र यति रिस चढेको थियो। त्यो बेला मैले एजम्सन गरेको थिएँ यिनीहरू नामको मात्रै यस्तो छ, दया दृष्टिभित्रै छैन कि, आफ्नो इथिक्सै छैन कि, जुन पदमा
त्यो दया दृष्टि भन्ने चिज चाहिँ उहाँहरूको दिमागबाट डिलिट छ।
नामले मानव अधिकार हैन, मानवता भएको मान्छे हुनु पर्यो नि मानव अधिकारमा। अर्को कुरा तपाईँलाई भन्छु नि, एउटा नियत हुन्छ नि, बदनियत र नियत, नियत कस्तो छ सफा हुनुपर्छ। अर्को कुरा कुन निकायमा को काम गर्दैछ, जस्तै हामी संविधानमा कानुन बनाउने ठाउँमा छौँ, पार्लियामेन्टमा छौँ, त्यो निकायसँग हाम्रो मेल खान्छ कि खाँदैन, हामी चाहिँ पदमा कुन पदमा छौँ, मन्त्रीको पदमा छौँ, कार्यकारिणी हामी बुझेका छौँ कि छैन, होइन, जुडिसियरीमा छौँ हामी त्यो किसिमको ज्ञान छ कि छैन, मानव अधिकार कर्मीको नाउँमा हामी भजाउँदैछौँ त्यो अनुसारको हाम्रो व्यवहार छ कि छैन, यस्ता कुराहरू ठुलो माइन राख्छ कि काममा। त्यसकारण मैले अहिले बुझेअनुसार बाहिरका जुन भन्नुभयो नि तपाईँ, मानव अधिकार कर्मीहरूले पीडित मैत्री भएन, पीडकलाई राहत दिने भयो, यस्ता कुराहरू झिना मसिना कुराहरू उहाँहरू बोलिराख्नुहुन्छ। किनभने यो एउटा अब तपाईँ भनिदिनु भयो मेरो मुखको कुरा मलाई भन्न नदिनुहोस्, तपाईँ ठिक भन्नुभयो।
त्यो चाहिँ उहाँहरूको खेती व्यवसाय हो
अब यसमा केही असर पर्ला कि? इभेन मलाई पीडितका मान्छेले भनेको थियो, तपाईँलाई भन्छु पीडितहरूको जुन सङ्घ संस्थाहरू छ नि, उहाँहरूले कतिचोटि बोलाउँदाखेरि त्यही सङ्घ संस्थाभित्रका एउटा के भनौँ अगुवाले हाम्रो नाउँमा त यहाँ व्यापार चलिया छ मान्यज्यू, हामीलाई भजाएर यहाँ धेरैले खाँदैछ भनेको थियो। मैले भने यो कुरामा दम छ, सत्यता छ, होइन हो। 50,000 खर्च गरेर हामीलाई जिल्लाबाट ल्याउँछ, यहाँ होटलमा राख्छ अनि यहाँ कार्यक्रम गर्छ भन्ने त्यही पीडित सङ्घ संस्थाको मान्छेले मलाई भनेको छ, म बोले होइन।
भने पीडितले त्यसो उनीहरूको नियतमाथि प्रश्न उठाइरहेका छन्।
अनि म उनीहरूको सङ्घ संस्थाको मान्छेले मलाई सुनायो। अनि मैले भने कति दुःखको कुरा हो, त्यो 50,000मा त्यो एउटा सानो पसल थापिदियो भने यिनीहरूको जिन्दगी चल्थ्यो नि। त्यो फाइभ स्टारमा बस्नु र फाइभ स्टारको खाना खानुभन्दा त 50,000मा एउटा पसल चलाउन सकिन्थ्यो नि। त्यस्तो किन गर्दैन? मतलब इन्डिपेन्डेन्ट उसलाई सो के भन्छ नि, सो आर्जनमा नलगाएर उसकोबाट आर्जन गर्ने जुन इन्टेन्सन छ नि, त्यसमा असर पर्ला।
सो आर्जनमा त्यो इन्टेन्सन चाहिँ खराब छ।
अब यो हामीले सबैलाई, तपाईँ मिडिया, हामी नागरिक समाज जो छ सबसँग मेरो के अनुरोध छ भने अब सबै यसलाई पोजिटिभ लिउँ, यसलाई जसरी भए पनि टुङ्ग्यौँ।
टुङ्ग्यौँ,
मलाई मैले यो पनि हिजो बोलेँ, टेक्निकल एक्सपर्ट्स भन्दा इमोसनल इन्टेलिजेन्सको आवश्यकता छ यसमा। इमोसनल मान्छेहरूको बढी नियुक्ति प्रक्रियामा जाओस् जसले यो रिसोल्युसन गर्न सकोस्। र अन्य कुराहरू त मलाई लाग्छ कुनै कुरा बाँकी छैन यो ऐनले छोएको। गम्भीर मानव अधिकार, हरेक किसिमको कुरालाई यहाँले सम्बोधन गरेछ, परिवार सबै कुरालाई।
परिभाषामा समस्या छैन।
तपाईँलाई चित्त बुझा छ भने अदालतको ढोका खोलिदिया छ, तपाईँलाई चित्त बुझा छ भने तपाईँ मिलेर जानुहोस् परिपूर्ण क्षतिपूर्ति लिएर। त्यसपछि एउटा
महान्यायाधिवक्ताको कार्यालयलाई तपाईँले अलि बढी शक्तिशाली बनाउनु भयो भन्ने आरोप छ नि।
त्यो त सरकारको निकाय नै हो, हामीले बनाएको होइन, त्यो पहिलेदेखि कानुनमा बनेको छ, हामीले बनाएको होइन। अर्को एउटा कुरा राम्रो के आएछ अहिलेको कानुनमा, अब हेर्नुहोस् म पढेरै सुनाइदिन्छु। निजका परिवारका सदस्य भन्ने शब्दहरू पछि बहिर्गमन व्यक्ति, बहिर्गमन शब्द किन ल्यायो भने धेरैले बालसेना बालसेना पनि रट लगायो होइन। जब कि जुन बेला योभन्दा अगाडि अहिलेको वर्तमान प्रधानमन्त्री, त्यो बेलाको प्रधानमन्त्री, योभन्दा अगाडिको प्रधानमन्त्री हुँदा ती जुन अनमिनले अयोग्य सेना ठहराएको थियो तिनीहरूलाई लोकतान्त्रिकको रूपमा, लोकतान्त्रिक के योद्धा, लोकतान्त्रिक योद्धा सम्झेर उहाँहरूलाई रिवार्ड एवार्ड पनि दिइसक्नु भयो त, एउटा प्रमाणपत्रै दिइसक्नु भएको त्यो बेलाको प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री। अब त्यो शब्दलाई फेरि अहिले आएर केही अब अदालतमा पनि मुद्दामा त्यो बालसेनाको रूपमा गएको थियो र बालसेना शब्द धेरै मार्केटमा आयो, त्यसलाई पनि हामीले के शब्द राखिदियो, बहिर्गमनमा परेका व्यक्ति, जो व्यक्तिलाई
सेना समायोजन प्रक्रियाबाट बाहिरिए
बाहिर निकालेको थियो र अनमिनले जसलाई भनेको थियो यिनीहरूको मापदण्ड पुगेको छैन अथवा जे भने अयोग्य लडाकु जसलाई भनेको थियो त्यसलाई पनि बहिर्गमनको व्यक्ति भनेर हामीले क्षतिपूर्ति र के अरे परिपूरणको व्यवस्था गरेका छौँ।
पुगेको छैन, यिनीहरू अयोग्य छन् भनेको उनीहरूले पनि क्षतिपूर्ति परिपूरण पाउँछन्।
यसमा सरकार पक्ष र विद्रोही पक्ष दुईटैको लागि हामी खोलिदिएका छौँ होइन। कोही कोही यो पनि भन्छ त्यो बेलाको सरकार पक्षबाट सरकारले अडाएर नि त्यो सुरक्षाकर्मीहरू गयो, तिनको परिवार तिनको नातागोता पनि त पीडित भयो, त्यसको लागि पनि खोलेरै यसमा आएछ। म पढेर सुनाएन, सबै कुरा आएछ। अध्ययन गर्नुपर्छ मान्छेले। अब एकैचोटि नेगेटिभ कुरा भन्दा पनि पोजिटिभ कुराहरू गर्नुपर्छ,
जे होस्, यो कानुन द्वन्द्व व्यवस्थापनका लागि उत्तम छ। अब नेपालको शान्ति प्रक्रिया विश्वका लागि एउटा नमुना बन्नेछ।
नमुना बन्छ र विश्वले उदाहरण दिन्छ नेपालको शान्ति प्रक्रिया कति राम्रोसँग टुङ्ग्यो। र जुन बेला शान्ति सम्झौता भएको थियो 62-63को कुरा गर्छु, 63मा जुन बेला भएको थियो त्यसपछि एकचोटि म गएको थिएँ यस्तै कुनै कारणले विदेश, र त्यहाँ केही विदेशी साथीहरूले कसरी तिम्रो देशमा यति राम्रोसँग शान्ति प्रक्रियालाई टुङ्ग्याउन सक्यो, कसरी यति सुन्दर 12 बुँदे सहमति गर्यो तिम्रो देशको नेताहरूले, यो हाम्रो खासियत हो कि मैले भने। र अब नेताहरूलाई झन् कति बाहिरबाट के भन्छ नि धन्यवाद बधाई, यो हामी शान्ति प्रक्रिया टुङ्ग्यायो भने। र अहिलेको ऐनमा आयोगको बारेमा पनि इकाइहरू कति थुप्रै इकाइहरू पनि हामीले लेखिदिएका छौँ। सत्य अन्वेषण तथा छानबिन इकाइ, परिपूरण इकाइ, मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना अनुसन्धान इकाइ, छुट्टा छुट्टै गरिदिएको छ कि गम्भीरको
भनेको विषय अनुसार छुट्टा छुट्टै बनाउन खोज्नु भएको छ।
यौन हिंसा तथा जबरजस्ती गर्ने घटनाको छानबिनको इकाइ छुट्टै, पीडित समन्वय इकाइ छुट्टै, तोकिए बमोजिमको अन्य इकाइ पनि खोल्न सक्ने गरी खोलिदिएको छ कानुनले, हैन। अब यो अनुसारको तपाईलाई हामीले अस्ति नै भनिदिएका थिएँ कानुन मन्त्रालयलाई, नियमावली छिटो बनाइदिनुहोस्, यो ऐन छिटै पारित हुन्छ, कार्यान्वयनमा छिटै जानुपर्छ, किन यसमा सोच्ने अनि if but केही चाहिँदैन।
अब if बटको
यसलाई जति द्रुत गतिमा हामी लग्छौँ त्यति छिटो हाम्रो पीडितले न्याय पाउँछ र पीडितको पीडालाई हामी त्यति छिटो मलम लगाएर के गर्छौँ भने रिसोल्युसन गर्न सक्छौँ। पीडितहरूले पनि के बुझ्नुपर्छ भने फरक किसिमको कुरा हो यो, यसलाई अन्यसँग नदाँजो। र म जहिले पनि बोल्ने गरेको छु, द्वन्द्व व्यवस्थापनमा मेडिएसनको ठुलो आवश्यकता छ र मेडिएसनमा के एउटा भाग हुन्छ, म एज ए लयर भन्छु, विन विनमा जानलाई दुइटै पक्षलाई कन्सिडर अलिअलि गर्नुपर्छ, चाहे त्यो दिने पक्ष लिने पक्ष दुइटैमा कन्सिडरको भावना हुनुपर्छ र दिने लिने बिचको जुन व्यवहार विचार हुन्छ त्यसैले यो के भन्छ ट्रुथलाई हामीले रिसोल्युसनमा जान सक्छौँ।
लिने पक्ष
त्यो अब त्यो अनुसारको कानुन छ, त्यो अनुसारको व्यवहार हुनुपर्छ, त्यो अनुसारको हामी वातावरण बनाइदिने, त्यो अनुसारको आयोगको नियुक्ति सरकारले गरिदिनु पर्यो। र नियुक्ति मात्रै गरेर भएन, त्यहाँको के भन्छ मानव जस्तै व्यवस्थापन, त्यहाँ स्रोत मानव स्रोत जस्तै चाहे त्यहाँ कर्मचारी सुरक्षा हरेक किसिमको, अहिलेको गृहमन्त्रीले अस्ति भन्दै हुनुहुन्थ्यो जे जे चाहिन्छ हामी इमिडिएटली सबै फुलफिल गर्छौँ।
व्यवस्थापन, स्रोत व्यवस्थापन,
र यो बजेटको सवाल, बजेट पनि सरकारले पनि यसको लागि छुट्टै छुट्याइदिएको छ। यसैपालिको बजेट
राज्य उदार भएर यो टुङ्ग्याउन लागि परेको छ।
एकदम राज्य उदार छ, अहिले जो प्रतिपक्षमा छ त्यो पनि उदार छ, इभेन देशका सबै दलका नेताहरू उदार भएर यसलाई शान्ति प्रक्रियाले टुङ्ग्याउनुपर्छ,
पीडितहरू न्यायको प्रतीक्षामा छन्, उनीहरूले चाँडै न्याय पाउँछन्।
पाउनै पर्छ।
अब अन्तिममा तपाईँकै समितिमा भ्रष्टाचार निवारण ऐन 2059 को
हाम्रो समितिमा होइन, यो अहिले राज्य व्यवस्था समितिमा।
राज्य व्यवस्था समितिमा यो चलिरहेको छ। यसमा चाहिँ 5 वर्षीय हदम्यादको विषय छ हैन। अब यो विषयमा कानुन समितिका सदस्यहरूले पनि विषय उठाइरहेको हुनाले अब यो हदम्यादको विषय, 5 वर्षीय हदम्यादको विषय जसरी आएको छ नि, तपाईँ कानुनको विद्यार्थी पनि हैन, यो हदम्याद आवश्यक छ कि छैन, किन यो हदम्यादमा बहस चलिरहेको छ अहिले?
होइन, तपाईँले उठाएको कुरा कस्तो छ भने यो अख्तियार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नलाई जुन विधेयक संसदभित्र आयो र संसदभित्रबाट अहिले राज्य व्यवस्था समितिमा छलफलमा छ र यसमा धेरै मान्यज्यूहरूले संशोधन राख्नु भएको छ, लगभग 42-45 जना मान्यहरू, त्यसमा म पनि एउटा संशोधनकर्ता मान्य हुँ। र यसको छलफल अहिले दफावार छलफल र पहिला छलफलमा अहिले समितिले इन्डोर्स गरिसकेका छ। म पनि 2 दिन गएर राज्य व्यवस्था समितिमा भाग लिइसकेका छौँ र मैले संसदमा पनि यो कुरा उठाइसकेँ। के उठाएँ भने भ्रष्टाचार मुद्दामा हदम्याद दिन मिलेन, किनभने भ्रष्टाचार गरेको व्यक्तिको लाइफ नेभर इन्डिङ भ्रष्ट हो, म त्यो बुझ्छु कि। तर भ्रष्टाचारको प्रकृति फरक फरक हुन्छ। कोही 5000 भ्रष्टाचार गरे पनि भ्रष्टाचारी भन्ने, कोही 5 करोड गरे पनि भ्रष्टाचारी भन्ने, तर ती दुईटाको लागि हामी के गर्ने, व्यवस्था त फरक गर्नु पर्यो। त्यसैले मैले संसदमा पनि बोलेँ, आज पनि भ्रष्टाचारकै छलफलमा सकेर तपाईँ कहाँ आएको छु र आज संजोगले अख्तियारका आयुक्तहरू सबै त्यहाँ उपस्थित हुनुहुन्छ र त्यहाँ मैले के राखेँ भने भ्रष्टाचारको प्रकृति अनुसारको यदि हदम्याद लगाउने हो भने लगाउनुहोस्, तर गम्भीर प्रकृतिको भ्रष्टाचारमा हदम्याद लाग्दैन। जस्तै करोड माथिको लाखसम्मलाई लगाउनुहोस् 5 वर्षभित्र, कोही मानौ न 95 लाखसम्म गरेको छ, 96 लाखसम्म, 97, 98सम्म गरेको छ भने 99सम्म गरे पनि 5 वर्षको हदम्याद दियोस्। 99 पछि करोडमा टेक्यो भने उसको लागि म्याद खुल्ला गरिदियोस्, उसको लागि हदम्याद चाहिँदैन। किनभने
त्यही त यहाँ प्रश्न कहाँनिर उठ्यो भने एउटा सरकारी अधिकारीले कलम चलायो, उसले हस्ताक्षर गरेको भरमा ऊ धेरै वर्षपछि भ्रष्टाचारी करार भयो, ऊ जीवनको अन्तिम कालमा हुन्छ तर ऊ जेल जानुपर्ने बाध्यतामा पुग्छ। यो रोक्नका लागि हदम्याद भन्ने बहस चलिरहेको छ के।
त्यतिले मात्रै होइन। यो मानौ अहिले भ्रष्टाचारमा धेरै सरकारका कर्मचारी पनि परेको छ, सरकारका केही मन्त्री पनि परेको छ, सरकारमाथि के अरे राजनीतिक दलका केही नेताहरू पनि परेको छ, सांसदहरू पनि पर्न सक्छ, सर्वसाधारण जनता पनि पर्न सक्छ हैन। भ्रष्टाचार भन्ने कुरा त्यस्तै यो रोग यस्तो रोग हो, सबैसँग लागि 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 सरिराख्ने रोग हो। त्यसकारण मैले के बुझेको छु भने यो भ्रष्टाचारको प्रकृति छुट्याउँ पहिला। जस्तै अहिले स्थानीय तहमा 5000 घुस लिएको समाते हैन, त्यो 5000 लिने घुसलाई 5 वर्षभन्दा बढी हदम्याद किन दिने हामी? 5000लाई मैले भन्थेँ, मतलब लाखसम्म छोडेँ मैले, 99 लाखसम्म छोडौँ न, 99सम्मलाई तपाईँ दिनु न 5 वर्षको म मान्छु। त्यो बाहेक जति छ करोड गयो, करोड पछि खरब जाओस्, अरब जाओस्, जे जाओस्, जति नीतिगत ठुला भ्रष्टाचार छ, गम्भीर किसिमका जति भ्रष्टाचार छ त्यसको लागि हदम्याद चाहिँदैन।
ठुला ठुला नीतिगत भ्रष्टाचारका कुराहरू छन्
जस्तै उदाहरण दिन्छु, कोही 10 अरब भ्रष्टाचार गर्यो नेपालमा, 5 वर्षको लागि विदेश गयो र त्यो भ्रष्टाचार गरेको पैसा भन्दा विदेशकै ब्याङ्कमा हुन्छ, नेपालको ब्याङ्कमा हुँदैन। त्यहाँ गएर ऊ त्यो पैसालाई के गर्यो, कसो गर्यो, 5 वर्ष बसेर रिल्याक्स गर्यो, 10 वर्ष बसेर रिल्याक्स, फेरि देश आयो, आएपछि अब त उसको हदम्याद गयो, अब त अपराधी ठहर्दैन ऊ व्यक्ति। त्यस कारण यस्ता कहिले नगर्नुहोस् भनेर अहिले बोलेर आएको छु म। त्यो अख्तियारका मान्छेहरू पनि थियो, समितिका पनि थियो, मन्त्री पनि थियो, धेरैजना।
भनेको यो हदम्यादको विषय उठाउनु नै गलत हो,
गलतै हो, एक किसिमले गलत हो। यदि उठाउनै नै छ भने लाखसम्म मात्रै राखौँ हदम्याद, क्याटेगोरी त प्रकृति छुट्यौँ, घुसको पनि प्रकृति, भ्रष्टाचारीको पनि प्रकृति, मुद्दाको जस्तै प्रकृति हुन्छ नि, जस्तै दण्ड सजायको फरक फरक हुन्छ नि, अपराध जस्तै फरक फरक हुन्छ नि, त्यस्तै यहाँ भ्रष्टाचारको पनि फरक फरक गर्नुपर्छ।
त्यसको क्याटेगोरी तोकौँ।
त्यसमा पनि नीतिगत भ्रष्टाचार अनि त्यो के भन्छ अनुचित लेनदेन व्यवहारको भ्रष्टाचार, यस्ता यस्ता भ्रष्टाचारलाई त कहिले पनि तपाईँको हदम्यादभित्र ल्याउनु हुँदैन, खुल्ला हदम्याद।
मनाशयको कुरा होला।
तर कहिलेकाहीँ निर्दोषहरू अफवाह रूपमा केही केही सिधा सादा जनता तराईका, म प्राय मधेस प्रदेशमा यस्तै भएछ, स्थानीय तहमा 5000, 10,000, 20,000लाई समातिया छ। अख्तियारलाई आज मैले गम्भीर गरेँ, तपाईँहरू यो थर्काएर डराएर मधेस प्रदेशलाई एकदम के गरिदिनु भएछ कि सबै त्रसित भएछ, अख्तियार आयो, एक किसिमले राम्रो हो, तर यति नतर्साइदिनुहोस् कि 5000को घुस खानेलाई तपाईँ यहाँ ल्याएर थुनिदिनुहुन्छ, त्यो नगरिदिनुहोस् भनेर मैले भने। त्यसैले मैले भने 5000देखि मैले 95 लाखसम्मको कुरा गर्दैछु, त्यहाँसम्मको भ्रष्टाचारीलाई एउटा 5 वर्षको हदम्याद राख्ने हो भने राखोस्, त्यसपछि करोडमा टेक्यो कि हदम्याद खोलिदियोस्, त्यसको लागि कुनै हदम्याद लाग्दैन। त्यो गम्भीर प्रकारको भ्रष्टाचार हो, गम्भीर प्रकारको भ्रष्टाचारमा हदम्याद लाग्नु हुँदैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले बोलाउनु भयो त्यसको लागि।
उहाँ हुनुहुन्थ्यो जसपाकी केन्द्रीय सचिव एवं सङ्घीय सांसद रञ्जुकुमारी झा। उहाँसँग हामीले संसदबाट सर्वसम्मतिले पारित भएको सङ्क्रमणकालीन न्याय निरूपणसँग सम्बन्धित विधेयक र त्यसको विशेषताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।